बास गराएको छ, जुन एउटा मन्दिर बनाएर मन्दिरभित्र सरस्वतीको बास हुनु भनेको यो सबै विद्यार्थी र यसको विद्यालय क्षेत्रभित्रका सबैको मुखमा सरस्वतीको बास हुनु हो। र यो मात्रै नभएर सिद्धलेक पालिकाभित्र सबैका मुखमा आज सरस्वतीको पूजाको दिनमा सबैमा सरस्वती पूजाले सरस्वतीले सबैको मुखमा जुन बास गर्नुहुनेछ, सबैको मनमा बास गर्नुहुनेछ। र स्पष्ट हामीले भन्ने गरिन्छ, पढ्नको लागि सरस्वती माताको पूजा गर्नुपर्छ। सरस्वती देवी विद्याको देवी हुन्, तर पूजा आफ्नो ठाउँमा छ र त्योभन्दा पनि हाम्रो मेहनत आफ्नो ठाउँमा छ। सबै विषय मिल्दै गयो भने अनि मात्रै सिकाइ उपलब्धितिर हामी पुग्न सक्छौँ। हुनुहुनेछ अनि मात्रै हाम्रो सिकाइ हुनेछ। र सरस्वतीले विद्यार्थीहरूलाई
यसै विद्यालयको विद्यार्थी र यति बेला सामाजिक कार्यकर्ता, राजनैतिक कार्यकर्ता, जनप्रतिनिधि सिद्धलेक वडा नम्बर 1 का प्रिय वडा सदस्यको पिता हिराबहादुर भट्ट र माता केकै आमा भट्ट, केकै माया भट्टलाई म स्मरण गर्न चाहन्छु, म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मलाई राजनीतिक क्रममा यो दिनसम्म ल्याउनको निम्ति धेरै पटक उहाँहरूले घरको चोटामा लुकाउनु भएको छ। मैले त्यो घरमा कोपरामा दिशा गरेर पञ्चायतको विरुद्धमा राजनीति गर्दाखेरिमा राति राति मैले फालेको छु। कतिपय बेला उहाँहरूले नै फाल्नु भएको छ। वास्तवमा यो श्रद्धा म सधैँ उहाँ मार्फत उहाँको परिवारलाई म व्यक्त गर्न चाहन्छु। तपाईहरूले सायद हामीलाई संरक्षण नगरेको भए यो देशमा राजतन्त्र पञ्चायतको अन्त्य हुने थिएन, लोकतान्त्रिक गणतन्त्र स्थापना हुने थिएन। त्यही ढङ्गले पनि छोरा भगवान भट्टले यो मन्दिर निर्माण गरेर आफ्नो माता पिताको स्मरण गर्ने सधैँको निम्ति आफूले पढेको विद्यालयमा यो मन्दिर निर्माण गर्नुभएकोमा म उहाँको उन्नति प्रगति, उहाँको सिङ्गो परिवारको उन्नति प्रगतिको कामना व्यक्त गर्न चाहन्छु।
रातो स्टिकर लाएर या कुनै पनि हालतमा विद्यार्थी नराख भन्ने खालको कुरा सुझाव पाउँदा पाउँदै रातो स्टिकर टाँसेर जाँदा जाँदै पनि हामीले त्यसलाई फालेर त्यहाँ विद्यार्थी राख्नुपर्ने खालको बाध्यता विद्यालयको छ। र त्यही आधारमा दरबन्दीका हिसाबले कुरा गर्दाखेरि हामी कहाँ अझै पनि चारवटा दरबन्दी अपुग छ र सबै सरहरूले 6.5वटा पिरियडहरू पढाउनु पर्ने बाध्यता छ 7 पिरियडमा। यी यावत समस्याहरू हुँदाहुँदै पनि हामीले क्रमशः सिद्धलेक गाउँपालिकाबाट, सिद्धलेक सरकारबाट यो क्रमशः पुरा हुँदै जानेछ भन्ने पनि पूर्ण विश्वास लिएका छौँ। र त्यही आधारमा हामीले अध्यक्षको सहयोगमा अस्ति मात्रै हामीले 2 कोइल पाइप प्राप्त भएको छ र त्यो विद्यालयमा आइसकेको छ। र त्यही हिसाबले उहाँले पनि विद्यालयको समस्याहरू बुझ्नुहुनेछ र क्रमशः पुरा गर्दै जानुहुनेछ भन्ने विश्वासका साथ हामीले आजको यो श्री पञ्चमीको पावन अवसर आदरणीय दाजु भाउजू स्वर्गीय हिराबहादुर भट्ट र स्वर्गीय के के माया भट्टका आदरणीय सुपुत्र हाम्रा 68 साल ब्याच 12 कक्षाको उत्तीर्ण ब्याचका भूतपूर्व विद्यार्थी भगवान भट्ट, साथै सिद्धलेक गाउँपालिका वार्ड नम्बर 1 का आदरणीय वडा सदस्य पनि उहाँ हुनुहुन्छ। र उहाँले हामी आजभन्दा 4 वर्ष अगाडि एउटा भूतपूर्व विद्यार्थी समाजको वनभोज कार्यक्रम, भेटघाट कार्यक्रम आयोजना गरेका थियौँ र त्यो कार्यक्रममा नै उहाँले बोल्नुभएको थियो, म सरस्वती मन्दिर कुनै पनि हालतमा बनाउँछु भनेर। र हामीले 2 वर्षपछि फेरि हाम्रो भेटघाट कार्यक्रम परेवाटारमा सम्पन्न गरेका थियौँ र त्यहाँ मैले यो अगाडिको 2 वर्ष विविध कारणले मैले भ्याइनँ, आफ्नो व्यस्तताको कारणले। अब आउने सरस्वती पूजाको दिन, श्री पञ्चमीको दिन चाहिँ म अवश्य पनि त्यो सरस्वती मन्दिरको उद्घाटन गर्ने अवस्था सिर्जना गर्नेछु भन्ने उहाँको बाचा अनुसार आज करिब करिब मलाई लाग्छ उहाँको रेकर्ड अनुसार 4 लाख रुपियाँ, 4 लाखको हाराहारीमा यो मन्दिरमा खर्च भएको छ। त्यो नितान्त उहाँको व्यक्तिगत रूपमा, व्यक्तिगत लगानीमा हामीलाई आजबाट विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ र उहाँप्रति र उहाँको सिङ्गो परिवारप्रति, उहाँका सिङ्गा 6जना बुवाहरूप्रति, आमाहरूप्रति, भाउजूहरूप्रति, दिदीबहिनीप्रति र समग्र भट्ट परिवारप्रति हामी विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ र विद्यालयको आवश्यकता अनुसार आगामी दिनमा पनि उहाँको निरन्तर रचनात्मक र भावनात्मक सम्बन्ध अवश्य पनि रहिरहनेछ भन्ने लिएका छौँ र त्यो भावना एक थोपा रगत छौन्जेल र एक मुठी सास छौन्जेल यो विद्यालयप्रति उहाँको समग्र सहयोग अवश्य पनि रहनेछ भन्ने पूर्ण विश्वास पनि गरेका छौँ र उहाँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको पनि हामी विद्यालयको तर्फबाट हार्दिक शुभकामना पनि दिन चाहन्छौँ।
म आज यहाँ आएको हुँ र भन्न पर्ने कुराहरू धेरै नै थिए, तैपनि यहाँ अब खासै विद्यार्थी भाइ बहिनीहरू मात्रै हुनुहुन्छ, तैपनि एक दुईटा कुराहरू राख्ने म अनुमति चाहन्छु। आज यो सरस्वती मन्दिर निर्माण भई उद्घाटन कार्यक्रम र सरस्वती पूजा गर्ने कार्यक्रममा जुन यहाँहरूले सम्झिनुभयो र म आफै प्रमुख अतिथि बनाएर विद्यालय बनाउनु भएकोमा विद्यालय परिवारलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस विद्यालयमा सिद्धलेक गाउँपालिकाको तर्फबाट सहयोग गर्नुपर्ने कुराहरू धेरै नै छन्, तर पनि निर्वाचित भएर आएदेखि गर्नुपर्ने कुराहरू भन्दा भन्दै पनि अब समय र परिस्थितिले एक ठाउँमा मात्रै नहुने सबैतिर मिलाउँदै जाँदाखेरिमा त्यो बोलिएका कुराहरू अलिकति ढिला भइरहेको अवस्था छ र यसपालि मात्रै धेरै गर्न नसके पनि सिद्धेश्वर माविको नाममा हामीले 3 लाख रुपियाँ बजेट छुट्याइएको छ। तर समिति बनाएर जुन बजेट लिनको लागि स्कुल गएको छैन, तर अब छिटोभन्दा छिटो जानको लागि मैले यहाँहरूलाई अनुरोध गरेँ। त्यसपछि सरस्वती मन्दिर बनाई सहयोग गर्नुहुने दानवीर भगवान भट्टज्यूलाई स्कुल परिवार वडा सरकारको तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट स्वर्गीय बुवा हिराबहादुर भट्ट र स्वर्गीय आमा केकै माया भट्टज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज जुन पुण्य काम गर्नुभयो यहाँलाई सबै विद्यालय परिवार वडा सरकारको तर्फबाट र सिङ्गो सिद्धलेक गाउँपालिकाको सरकारको तर्फबाट, स्थानीय सरकारको तर्फबाट यहाँलाई मुरीमुरी धन्यवाद व्यक्त गर्दै आगामी यहाँको जीवन, राजनीतिक जीवन, सामाजिक जीवन उत्तर उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु। सिद्धलेक सरकारले सहयोग गरेर बनाउनु पर्ने मन्दिर यहाँले जुन आमा बुवाको नाममा यो सामाजिक पुण्य काम गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो सिद्धलेक गाउँपालिकाको तर्फबाट यहाँलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन बाँकी कुरा विद्यालयमा सहयोग गर्ने कुरा सिद्धलेक सरकारले गर्छ नै, अलिकति ढिला भयो। यहाँको प्रज्यूले एक वर्ष जति भइसक्यो, 15-16वटा कम्प्युटर बिग्रेको छ, यो बनाउनु पर्यो भनेर पटक पटक बैठकमा कुरा राख्नुहुन्छ। म आफै स्वयंले यो काम गरिदिनुहोस् न, बजेट जति पनि छ जुनसुकै शीर्षकबाट नि गर्न सकिन्छ सामाजिक कार्य गर्नको लागि। मर्मत सम्भार कोष भनेर हामीले 30 लाख 35 लाख राखेका हुन्छौँ, विविध भइपरि खर्च भनेर राखेको हुन्छौँ। जुन पैसा चलाइन चलाउनुहोस्, यो काम गर्नुहोस् भनेर मैले पटक पटक निर्देशन दिएको छु। कहिले कस्तो साथीहरू आउनुहुन्छ, कर्मचारी साथीहरू भनी पुरै मन्त्रालयको जस्तो यो स्थानीय सरकारै होइन जस्तो र पुरै मन्त्रालयमा दिनभरि बस्ने हाजिर गर्ने घरतिर जाने जस्तो खालको आइदिनु हुने, नसम्झाउँदा सम्झिनुहुन्छ। यो स्थानीय सरकार हो, यो स्वायत्त हो। नेपालमा तीनटा सरकार छन्। आफू खुसी ऐन बनाउन पाउने, आफू खुसी कानुन बनाउन पाउने, आफ्नो हिसाबले चल्न पाउने हो। यो सङ्घीयता आइसकेपछि यस्तो किसिमको हो, यसरी जानुपर्छ भनेर म भनिराखेको हुन्छु। कोही राष्ट्रसेवा कर्मचारी ज्यूहरू बुझ्ने पनि हुनुहुन्छ, अलिकति काम गर्न सहज हुन्छ। कोही साह्रै अप्ठ्यारो, ए मलाई मुद्दा पर्छ, यहाँ सिद्धलेखका साथीहरूले मुद्दा हाल्नुहुन्छ राजनीतिक दलले, म कुनै काम गर्न सक्दिनँ, गर्न मिल्ने काम पनि म गर्न सक्दिनँ भनिसकेपछि 5-6 महिनासम्म बाटो हेर्दा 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 एउटा काम पनि नगरिसकेपछि बिदाई गर्नु परेको अवस्था छ। त्यस कारणले जति पनि काम गर्न मन छ गरिन्थ्यो पनि, तर विभिन्न कारणले अप्ठ्यारो मात्रै पार्ने काम भइरहेको छ। र यहाँले जुन भन्नुभएको यो कम्प्युटर मर्मत अब छिटोभन्दा छिटो, अलिकति गाँठो फुकिसकेको छ, अब छिटोभन्दा छिटो यो कार्य हुनेछ। र सोलरको काम पनि अगाडि बढाइनेछ, टोयलेटको काम पनि सुरु गरिनेछ, सम्पन्न गर्न नसके पनि सुरु गरिनेछ। र सानातिना म आफूले दिन मिल्ने, गर्न मिल्ने त्यो पाइपहरू त ल्याइ पनि सक्नु भएको छ। बच्चाहरूले खानेपानी खानको लागि अलिकति पाइप अति आवश्यक पर्यो भनेर प्रज्यूले भनिसकेपछि मैले आजै लिएर जानुहोस्, मैले दिन मिल्ने कुरा म दिइहाल्छु भनेर मैले तत्कालै स्टोरमा फोन गरेर तुरुन्त हरि सरलाई दिएर पठाइदिनुहोस् भनेर म आफैले भनेको। अब विकासको कुराहरू पनि यहाँ अलिकति बुद्धिजीवी आमा बुवा पनि हुनुहुन्छ, आदरणीय नेता पनि हुनुहुन्छ, यहाँ हाम्रो सभापतिज्यू हुनुहुन्छ। के गरिरहेछ त यो सिद्धलेख सरकार भन्ने कुराहरूमा मैले आफूले जे जति सकेको जानेको कुराहरू राख्ने म अनुमति चाहन्छु। जुन बैरिनीदेखि ठाँटी ल्याउनको लागि यहाँहरूको पनि सपना हो। यहाँ आम नागरिक 2 नम्बर र 1 नम्बरका र 3 नम्बर विशेष गरी यहाँका आमा बुवा दाजुभाइले कसरी हुन्छ यो सिद्ध बाबाको मन्दिर आउनको लागि हामी कालोपत्रेमा आउन साँच्चै नै सक्छौँ त, सिद्धलेख सरकारले गर्छ त भन्ने जिज्ञासाको छ। त्यसको लागि जुन अघिल्लो सरकारले जति माथि अलिकति ल्याउनु भएको थियो त्यसबाट चाहिँ तन्काउने काम यो सरकार आइसकेको भएको छ। र अघिल्लो वर्षको ठेकदारले दुःख दिएर हैरान बनाउँदा पनि हामी सँगसँगै पछि लागेर सबैजना त्यहाँका आमा बुवा दाजुभाइहरू सबैजना भिडेर कसैले काठ लिएर आएर, कसैले चाहिँ ग्राभेल ल्याएर भने कसैले चाहिँ के के दिएर हुन्छ सहयोग गरेको अवस्था छ र बल्ल बल्ल त्यो पुरानो ठेक्का सुरु गरिएको छ। र अहिले प्रदेशबाट 2 करोड र सङ्घबाट 2.5 करोड आउँदाखेरिमा अहिलेको ठेकदारले केही काम सुरु गरेको जस्तो अनुभव भएको छ र हामीले अहिलेदेखि नै लागिराख्नुपर्छ। र यो 2.5 करोड र 2 करोड पैसाले हामीलाई केही नभए पनि तार नलाङसम्म आयो भने अर्को वर्ष चाहिँ हामी ठाँटीसम्म तन्काउन सकिन्छ कि भन्ने हिसाब किताब छ।
सम्मानपत्र श्री भगवान भट्टज्यू, सिद्धलेख गाउँपालिका वार्ड नम्बर 1 नलाङ बैरिनी धादिङ। यस विद्यालयमा शैक्षिक वर्ष 2068मा कक्षा 12 अध्ययन पुरा गर्नुभएका भूतपूर्व विद्यार्थी तथा स्वर्गीय हिराबहादुर भट्ट र स्वर्गीय केकै माया भट्टका सुपुत्र तपाईँले बुबा आमाको सम्झनामा यस विद्यालयको प्राङ्गणमा इतिहासले सम्झने गरी आफ्नो व्यक्तिगत लगानीमा सरस्वती मन्दिर निर्माण गरी अमूल्य सहयोग गर्नुभएकोमा र विद्यालयप्रति देखाउनु भएको माया र सद्भावको उच्च मूल्याङ्कनका साथ हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै रचनात्मक र भावनात्मक सहयोग र भूमिकाको पूर्ण अपेक्षा गर्दै श्री पञ्चमी तथा सरस्वती पूजाको दिनपारी मन्दिर उद्घाटन तथा हस्तान्तरण कार्यक्रमको पावन अवसरमा यहाँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि सिद्धलेख गाउँपालिका अध्यक्ष परशुराम खतेौडा, विशेष अतिथि राष्ट्रिय भूमि आयोग धादिङका आदरणीय अध्यक्ष र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापकको सही गरेर उहाँलाई यो आज सम्मान पत्र प्रदान गरिँदैछ।
पहिले पहिले गर्थेँ।
ल सबैजनाले ताली पड्काइदिनु होला जतिजना छौँ।
सबैजना है।
यो विद्यालयलाई मन्दिर हस्तान्तरण गर्नुहुने हाम्रा भगवान भट्टज्यू लगायत उहाँका परिवार, उहाँका शुभचिन्तक र आज यस पावन अवसरमा यो धर्म कार्यमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन साथीहरू सबैमा मेरो स्वागत छ, अभिवादन छ र सम्मान छ। र यहाँभन्दा पहिला यहाँ उपस्थित मेरा अग्रज स्तरमा र उच्च स्तरीय विद्यालय विद्यार्थी पठन पाठनको लागि व्यवस्थापन गर्नका लागि के गर्न सकिन्छ र त्यो के गर्दै आएको थियौँ र अब के गर्न सकिन्छ भन्ने विषयमा यस पालिकाका अध्यक्षज्यूबाट आश्वासनसहित भरोसायुक्त मतलब आफ्नो वचनहरू प्रतिबद्धताका साथ जाहेर गर्नुभयो। त्यसको लागि पनि यस पालिकाका अध्यक्ष परशुराम खतिवडाजीप्रति आभार व्यक्त नगरिरहन सकिएन र अबका दिनहरूमा पनि उहाँहरूले यो विद्यालयलाई विशेष आफूले आज आएर यो विद्यार्थी र अभिभावकको बिचमा, शिक्षकहरूको बिचमा र व्यवस्थापन समितिका सदस्य र यस वडावासीका बिचमा हाम्रा अध्यक्षज्यूले गर्नुभएका वचनहरू सहस्र रूपमा मतलब पुरा गरिदिनुहुन्छ भन्ने आशा, विश्वास र भरोसा व्यक्त गर्दछु। र अब यो श्रीपञ्चमीको पावन अवसरलाई चाहिँ मध्यनजर राख्दै यो जुन विद्यालय यो मन्दिर हामीलाई चाहिँ मतलब जिम्मा लगाएर जानुभएकोमा उहाँको जीवन जीवनान्तरसम्म र पुस्तौँ पुस्तासम्म भगवान भट्टको चाहिँ मतलब नाम यसमा अङ्कित रहिरहनेछ भन्ने विश्वासका साथ र यसलाई संरक्षण र सम्वर्धन गर्ने जिम्मा आजका दिनबाट यस विद्यालय व्यवस्थापन समितिको हातमा आएको र उहाँलाई चाहिँ मतलब सम्झिरहने विश्वास व्यक्त गर्दै यो आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।